नमस्कार साथीहरू, आज हामी महालेखा परीक्षक कार्यालयको 63औं वार्षिक प्रतिवेदन अनुसार नेपालमा बेरुजुको वर्तमान अवस्था के छ भन्ने विषयमा जानकारी लिनेछौँ। अब यो बेरुजु कहिलेको भन्दाखेरि प्रत्येक वर्ष बजेट प्रस्तुत हुनुभन्दा अगाडि, राजस्व र व्ययको अनुमान प्रस्तुत गर्नुभन्दा अगाडि चाहिँ यो महालेखा परीक्षकको प्रतिवेदन सार्वजनिक हुने गर्दछ। जुन चाहिँ यो हाम्रो बेरुजु 83मा प्रकाशित भयो। यो बेरुजु कहिलेको भन्दाखेरि 2081-82 को बेरुजु 2081-82 को हामीलाई सोध्छ। हाल अब 83-84 को परीक्षामा चाहिँ यो सोध्ने गर्छ साथीहरू। अब लागौँ विषयवस्तुतिर। हाम्रो जम्मा लेखा परीक्षण गरिएका निकायहरू कतिवटा भन्दाखेरि 5526वटा निकाय, यी भनेका सङ्घ, प्रदेश, स्थानीय सबै चाहिँ हाम्रो 5526वटा निकायमा हाम्रो लेखा परीक्षण गरिएको थियो। जसमा चाहिँ लेखा परीक्षण कति रकम चाहिँ कति गरियो त भन्दाखेरि जम्मा लेखा परीक्षण गरिएको रकम भनेको 94 खर्ब 84 अर्ब 50 करोड 98 लाख रुपैयाँ यो लेखा परीक्षण गरिएको अङ्क भन्छ है साथीहरू। यसलाई जम्मा लेखा परीक्षण गरिएको रकम 94 खर्ब 84 अर्ब 50 करोड रहेको छ। अनि त्यसै गरी यस वर्ष कुल रु 88 अर्ब 9 करोड 11 लाख रुपियाँ चाहिँ बेरुजु चाहिँ औँल्याइएको छ। यस वर्ष हाम्रो बेरुजु थप कति भयो त भन्दाखेरि 88 अर्ब 9 करोड 11 लाख रुपियाँ चाहिँ हाम्रो बेरुजु थप भएको छ, जुन भनेको प्रतिशतका आधारमा चाहिँ 2.59% हुन आउँछ साथीहरू। हालसम्म अब विगतदेखि हालसम्म भन्नाले लेखा परीक्षण हुन थालेदेखि हालसम्मको बेरुजु कति छ त फर्स्यौट नभएको हाल थपिएको भन्दाखेरि हालसम्मको बेरुजु चाहिँ 7 खर्ब 55 अर्ब 17 करोड। याद गर्नुहोला, 7 खर्ब माथि चाहिँ 88 अर्ब हो, तलको भनेको 7 खर्ब 55 अर्ब 17 करोड रुपियाँ चाहिँ हाम्रो हालसम्मको बेरुजु रहेको छ। अब यो टोटल बेरुजु मध्ये हाम्रो असुल उपर बेरुजु कति प्रकारको हुन्छ त साथीहरू? असुल उपर गर्नुपर्ने, नियमित र पेस्की भनेको यो चाहिँ हाम्रो एउटा सैद्धान्तिक बेरुजु हुन्छ, एउटा लगती बेरुजु हुन्छ। जसमा लगती बेरुजु अन्तर्गत चाहिँ हाम्रो असुल उपर गर्नुपर्ने र नियमित र पेस्की हुने गर्दछ साथीहरू। त्यस अन्तर्गत हाम्रो सैद्धान्तिक बेरुजुमा सार्वजनिक निकाय, सङ्गठन वा राज्यलाई कुनै पनि प्रकारको असर नपर्ने बेरुजु पर्दछ, जसलाई बेरुजुमा गनिँदैन, मतलब गनिन त गनिन्छ तर पनि त्यो बेरुजुले कुनै पनि असर गर्दैन। त्यसकारण हाम्रो लगती बेरुजु अन्तर्गत तिनवटा हुन्छन्, जसमा असुल उपर गर्नुपर्ने, नियमित गर्नुपर्ने र पेस्की हुन्छन्। अहिले हाम्रो चाहिँ असुल उपर गर्नुपर्ने बेरुजु कति छ भन्दाखेरि 37.06% रहेको छ साथीहरू। 37.06%, 37.06% हाम्रो भनेको अहिले चाहिँ के छ त नियम के अरे असुल उपर गर्नुपर्ने बेरुजु छ। नियमित गर्नुपर्ने बेरुजु कति भन्दाखेरि 57.06% चाहिँ हाम्रो नियमित गर्नुपर्ने बेरुजु छ। भनेको अब पेस्की बेरुजु कति त भन्दाखेरि 5.88% हाम्रो पेस्की बेरुजु रहेको छ। अब हाम्रो लेखा परीक्षण अङ्कको तुलनामा कुन निकायमा कति बेरुजु छ त? हाम्रो सङ्घीय संरचना अनुसार हाम्रो सङ्घ, प्रदेश र स्थानीय छ। अब जसमा सङ्घमा कति छ त बेरुजु भन्दाखेरि अङ्कको तुलनामा 1.83%, 1.83% सङ्घमा छ, प्रदेशमा 1.63 छ र स्थानीयमा 1.72 छ। र सार्वजनिक संस्थान वा समितिको बेरुजु कति छ त 2.31%। अब हाम्रो सबैभन्दा धेरै बेरुजु कहाँ छ त भन्दाखेरि सङ्घमा छ है साथीहरू। हाम्रो सबैभन्दा धेरै बेरुजु कहाँ छ त सङ्घमा रहेको छ। अनि त्यसपछि अब चाहिँ के त भन्दाखेरि सङ्घीय मन्त्रालयमध्ये लेखा परीक्षण अङ्कको तुलनामा सबैभन्दा बढी बेरुजु चाहिँ कहाँ छ त, कुन मन्त्रालयमा छ त भन्दाखेरि वन तथा वातावरण मन्त्रालयमा रहेको छ, जहाँ भनेको 13.79% चाहिँ बेरुजु रहेको छ। रकमतर्फ यो चाहिँ अङ्कमा चाहिँ वन तथा वातावरण मन्त्रालयमा सबैभन्दा धेरै बेरुजु छ र रकमतर्फ भनेको अर्थ मन्त्रालयमा चाहिँ सबैभन्दा बढी बेरुजु रहेको छ। अब हाम्रो स्थानीय तहमा कुन स्थानीय तहमा शून्य बेरुजु छ त भनेर जानौँ। सोलु दुधकुण्ड नगरपालिका सोलुखुम्बुमा चाहिँ शून्य बेरुजु रहेको छ। त्यसै गरी महाशिला गाउँपालिका पर्वतमा पनि शून्य बेरुजु रहेको छ भने धुर्कोट गाउँपालिका गुल्मीमा पनि शून्य बेरुजु रहेको छ। यो भनेको एकदमै राम्रो कुरा हो, जुन चाहिँ प्रक्रिया बमोजिम कार्य सम्पादन गरेको भन्ने बुझिन्छ, जसले सुशासन र पारदर्शिता प्रवर्धनमा समेत टेवा पुर्याउने गर्दछ। त्यसै गरी सबैभन्दा बढी बेरुजु भएको स्थानीय तह कुन हो त भन्दाखेरि सबैभन्दा बढी बेरुजु भएको स्थानीय तह भनेको गढीमाई नगरपालिका रौतहट है साथीहरू, डबल भएछ यहाँ। गढीमाई नगरपालिका रौतहट भनेको चाहिँ कति छ त भन्दाखेरि 17.27% चाहिँ यो नगरपालिकामा चाहिँ बेरुजु रहेको छ, जुन चाहिँ सबैभन्दा धेरै हो। अब साथीहरू यो बेरुजुको हामीले अवस्था त पढ्यौँ, तर बेरुजु भनेको के हो त भन्दाखेरि प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रित नपुर्याएको, गलत तरिकाले लेखा राखेको वा बेमनासिब तरिकाले लेखा राखेको भनी आन्तरिक वा अन्तिम लेखा परीक्षण गर्दा देखाइएको कैफियत नै बेरुजु हो। यो रकम कलम नमिलेको बेरुजु हो साथीहरू, रकम कलम नमिलेको लेखा हो भन्न मिल्छ साथीहरू। हाम्रो यस्तै ज्ञानमूलक भिडियोहरूको लागि हाम्रो लोकसेवा जब युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Thanks for watching this video.